यतिखेर हामी ट्राफिक प्रहरी प्रभाग थापाथलीको कार्यालयमा छौँ। भवन जलेर ध्वस्त भएको छ र यहाँ निर्माणको काम भइरहेको छ। यो दृश्य तपाईँलाई देखाउँछौँ। र कारबाहीमा परेर ल्याएका जति पनि बाइकहरू थिए ती सबै जलेर यस्तो अवस्थामा हामी देख्न सक्छौँ। कुनै बाइकहरू पनि सद्य रहेनन्, तारहरू जलेर यस्तो अवस्थामा छन्। यहाँ बिजुली पनि छैन र इन्टरनेट पनि छैन। बल्ल बल्ल अब लाइन जडान गर्ने तयारी भइरहेको छ र काम गर्न एकदमै असर परेको छ, प्रत्यक्ष प्रभाव परेको छ। यो थापाथलीको ट्राफिक प्रहरी प्रभाग जलाइँदाखेरि एकजना उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ र यहाँको आगो निभाउने उहाँले प्रयास गर्नुभएको थियो। के भएको थियो त्यो दिन खास?
यहाँ त्यो दिन खास के भएको थियो भन्दा म यहीँ बसिरहेको थिएँ, अगाडि खाजा पसल छ होइन, यहीँ बसिरहेको थिएँ।
हजुर। ए
पहिलोचोटि आयो ग्रुपहरू 10जना जति 12जना जति यहाँ फुटाएर गयो, झ्याल स्याल ढुङ्गा हानेर शान्त भइसकेको थियो। फेरि अर्कोचोटि ग्रुप आयो, एउटा यता थापाथलीबाट आयो एक ग्रुप, अर्को माथिबाट के भन्छ यतातिर त्रिपुरेश्वरबाट आयो। त्यसपछि यहाँ पछाडि भएको मोटरसाइकल 4-5 जनाले उठाएर यताभित्र घरतिर छिरायो। अनि 6-7 जनाले 3वटा एउटा स्कुटी अनि बाइकहरू लग्यो माथितिर रोडमा जलायो। अनि यहाँबाट सुरु भयो आगो लाग्न होइन। अनि आगो लाग्यो, यहीँ बसिरहेको छु म एक्लै छु उता पसलमा। अनि यतातिरको दाइ पनि हुनुहुन्छ, 3जना दाइहरू आगो लगाएर गइसक्यो निभाएर। अनि हतार हतार यहाँ आएर यिनीहरूको पानी तानेर यो जे होस् निभ्यो आगो सागो।
तपाईँहरूले निभाउनु भयो यिनीहरूको पानी ल्याएर,
हो हजुर निभायो। फेरि निभाएपछि अर्को लट आयो फेरि है, यहाँ अर्को ग्रुप हो कि त्यही हो, आयो फेरि यहाँनिर।
फेरि अर्को ग्रुप आयो।
अनि यहाँबाट हामी दौडेर गयौँ, त्यो एउटा दाइ र म। यहाँ सबै सिद्धिसक्यो, अब नलगाउनु भनेपछि फर्केर गयो। फेरि अर्कोचोटि पनि लगाउन आएको थियो, त्यही हो, यति नै हो।
ए तपाईँहरू कतिजनाले यो ट्राफिक कार्यालय चाहिँ जोगाउनु भयो?
हामी 3जना थियौँ, म अनि दाईहरू 4जना, 3जना दाई अनि म, यति थियो।
तपाईँको नाम?
मेरो नाम लीलराज ओली।
लील राज ओली।
हजुर हजुर।
यहाँ चाहिँ खाजा पसल छ हजुरको। ए ती अनुहारहरूलाई तपाईँले चिन्नुहुन्छ?
अनुहारहरू अब एउटा मात्र भए पो चिन्नु, धेरै थियो, मैले चिन्न चाहिँ सक्दैन अनुहार है।
भिडियो खिच्नुभयो कि नै त्यो बेला?
भिडियो म खिच्दै थिएँ, एउटाले नखिच नखिच भन्यो उताबाट, अनि मैले बन्द गरेँ भिडियो खिच्न होइन। भिडियो खिच्न थाल्यो भने यहीँ हान्ला भन्ने डर, कुट्ला भन्ने डर होइन, भिडियो खिच्न पनि दिएन।
ए भिडियो खिच्न पनि दिएन। यहाँभित्र कार्यालय रहेको थियो र कार्यालय प्रमुखको कार्यकक्ष पनि यहाँभित्र रहेको थियो। सम्पूर्ण रूपमा ध्वस्त भएको छ यो ट्राफिक प्रहरी कार्यालय थापाथलीको भवन र यहाँ पुनर्निर्माणको काम भइरहेको छ, सरसफाइको काम भएको छ र यहाँभित्र आजबाट जति पनि हुनुहुन्छ यहाँको कर्मचारीहरू सम्पर्कमा आउनुभएको छ र उहाँहरूले सरसफाइ गर्ने लगायत विभिन्न काममा उहाँ खटिनु भएको छ। र यस्तो अवस्था छ कि कहाँ बस्ने, के खाने, के लगाउने, कहाँ सुत्ने सम्मको पनि ठेगान छैन। उहाँहरू अन्यलमा हुनुहुन्छ ट्राफिक प्रहरी र यहाँका सुरक्षाकर्मीहरू। यो भवन पूर्णतया ध्वस्त भएको अवस्थामा हामी यहाँ देख्न सक्छौँ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।